भर्खरै आइछु भाइ। कति राम्रो हो कि र।
अब आजको दिन भनेको भाइहरूलाई दिदीहरूले राम्रै देख्ने दिन हो।
त्यही भएर त भनेको नि कति नारू होइन मेरो भाइ, मेरो मुटुको धड्कन, मेरो भाइ, मेरो माया, मेरो मुटु, मेरो भाइ।
निधारमा टिकी मात्रै नपाएको हुन्, दिदीहरूले राम्रै मान्ने भनेको आजको दिन।
टिकी लगाइदिन पाए नि हुन्थ्यो भाइ, यति टाँस दिउँ र।
भोलिदेखि त फेरि ब्यालेन्स हालिदेऊ, कता हो के हो भाइ सम्झिनै छोड्यो।
भयो त्यतिसम्म त भन्दिनँ, बरु भाइलाई मैले दिउँला, तर त्यसरी भाइको त खाना हुन्न गाँठे दाइ भए खाँदा
होइन, नेपालमा छैन र मात्रै हो,
म्या कुरा मेरो जात्रै।
नभए मेरो ठुली भन्छ।
आज नयाँ टी सर्ट लाइकी, नयाँ टी सर्ट लाइकी, दिदीले दिएको नयाँ टी सर्ट लाइकी, कति नाच देखि किन टोपी पनि नयाँ लाइकी दिदीले दिएको, हात त जम्मै दिदीले दिएको लाइकी।
7 वर्ष भयो कपडा नफेरेको। पहिला पहिला बरु पहिला पहिला बच्चा बच्चा हुने बेलामा बाबुआमाले एक एक वर्षमा भए पनि नयाँ कपडा किनिदिन्थे हाम्रो पालामा। अहिले म आफै बाउ बनिसकेँ, तैपनि 7 वर्षमा एउटा टी सर्ट फेरेछ।
तपाईँ बाउ भन्नु यहाँ बाबु बाबु
हुन्छ होला भने
ए
एक दिन
आमामामा देख्दै यत्रै केटकेटी देख्छु हँट पहिले बाउ भने त हँट कहिले थिएन
यो यत्रो ज्यानले बाउ बनाउने हो त, मुटु त ठुलै छ है।
भनेर।
तपाईँ यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ पनि त यत्रो देखाएको छ नि, मुटु त ठुलै देखाएको छ।
केले भन्छ र? कुरा मुटु कहाँबाट ठुलो हुन्छ?
केपी ओलीको मुटु हो र अरूले सापट्टि मागेर लाएको, आफ्नो मुटु जत्रो गर्दा पनि हुन्छ।
त्यही हो।
हाहा अरे हाँस्नु होला, तिहारमा हाँस्नै पर्छ।
थोतु अब त म पनि थोती हुन्छु होला, किन भन्नु न?
अनि झार्दियो झार्दियो, धेरै भइसक्यो झार।
झार्दिने होइन के, मैले झारेर झर्दिनँ के, किराले झार्दिनलाई अगाडिको यी दाँत।
अनि यो चाहिँ पुरानो शब्द बोलेको, कसै कसैले मलाई पनि त्यही भने कति हो झारिदेऊ न, झारेपछि ढुक्क झार पनि भन्दैन दाँत। तपाईँले अलिकति बुझ्दैन हाम्रो मास्टर माइन्ड।
बुझ्दैन मास्टर माइन्ड। अनि दाँत पनि कसैले झार्छ, आफै झर्छ।
अनि कस्तो भयो त तपाईँको तिहार?
के
त्यही हो, दीपावलीमा त्यो पड्काउनु पर्दैन,
ओ झिरझिरी झिरझिर
बम हो।
म्याकुरे। अनि मसँग बम हुन्छ त, अनि मसँग बम छ त, यहाँ बम पाइन्छ र म्याकुरे।
पटाको त नेचुरल हो क्या, पटका त जसले पनि पड्काइदिन्छ, हातमै पड्काइदिन्छ। बम पड्काउनु पर्छ क्या जेन्जीहरूले, बम नगरेपछि सिंहदरबार पनि थाहा होस् क्या, ओ पड्क्यो त्यो फ्याट्टा फ्याट्टा त्यो
तपाईँले पड्काउनु हुन्छ र?
तपाईँलाई थाहै छैन,
आज पड्काउनु हो जस्तो लाग्यो। आज म्याकुराले छोडेन, आज म्याकुराले पड्कायो, आज पड्काएछन् म्याकुराले।
पड्काएको त छैन। अब
पड्केला जस्तो भइछ
पड्केला जस्तो के हुनु, बाथरुम खाली छैन,
म्याकुरा। बाथरुममा पड्काउने हो र बाटामा पड्काउने हो नि?
गएर नुहाउनु छ भनेको हो, कस्तो नबुझ्यो।
ए अहिले पहिला नुहाएर अन्त पूजा गरेर त्यहाँबाट पड्काउने हो।
म त कमेन्ट देखेर हाँसिरहेको छु। हजुर हजुर,
पहिला नुहाउने, त्यहाँबाट बाटा गएर पड्काउने हो।
अबै पूजा पनि गर्नुपर्छ कि आज त भाइटिकाको दिन हो नि।
कसरी पूजा गर्नुहुन्छ एकचोटि देखाइदिनु न।
के गर्नुहुन्छ अरे?
पूजा कसरी गर्नुहुन्छ एकचोटि देखाइदिनुहोस् न।
उल्टो बोल्नुभयो, पूजालाई गर्नुहुन्छ भन्नु। ए पूजालाई गर्ने हो, पूजाले मलाई गर्ने होइन। हो what is this? पूजालाई मैले गर्ने कि पूजा मैले, अबे के हो यो?
के बोलिरहने नि, के बोलिरहने? ए, पूजासित ल।
पूजा गर्ने कि अबे कोला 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 विष्णु विष्णु पाप नलागो जो। ल यो एउटा गेम हानौँ।
गेम मैले जितेँ भने तपाईँ उस गर्नु ल।
के गर्नु
मैले अहिले भन्छु।
पहिले भन्नु न।
नाकामा दुईटा खुर्सानी कोच्नु।
ओके नो प्रब्लम। जहाँ देखेको पल्छ नि त्यहीँ खोज्ने त रहेछ नि। मलाई पनि थाहा छ, मैले पनि त्यही दिने हो, कतिवटा पल्छ त्यहाँ त्यहाँ भन्ने हो।
Guys double tap.
ओके
मेरोमा नि साथीहरू देख्छु तर हुन त फेक भ्युज होला।
तिनवटा हुन्छ क्या, तिनवटा भन्नु न।
के भन्ने तिनवटा पनिसमेन्ट, एउटा भनेको नाकामा खुर्सानी यसरी कोच्ने, अनि अर्को भनेको कानामा घोच्ने, अर्को
ओके त्यो किन गरिरहेको छौ तिमीले?
सोचेको
नाकमा खुर्सानी कोचेको हो क्या तिमी चाहिँ? Why like this? मतलब तिमी चाहिँ किन आनन्द लिइरहेको छौ नाकमा खुर्सानी? तिमीले कोचे, तिमी चाहिँ प्रब्लम नगरी भन्नु फटाफट।
नाकमा सिगान थियो अनि त्यही भएर, नाकमा सिगान थियो अनि त्यही भएर नाकमा गरेर स्वात्त तानेको
त्यो सिँगान नाकमा जहिले पनि भइरहन्छ, कतिखेर झर्छ थाहै हुन्न।
हुन्न गाँठे मेरोमा त।
नाटे पनि झुट नबोल नि फेरि, सिँगान जहिले पनि नाकमा हुन्छ।
ए मेरो दिनदिनै नाका सिगान कहिले हुन्छ? अब जाडो महिनामा बरु रुगा लासी हुन्छ।
यहाँ सुन्नु, नाकमा सिँगान छैन भन्नु र घारमा मौरी छैन भन्नु उस्ता उस्तै हो।
ए दाउरा नाटक धेरै नगर्नु के नाटक, तपाईँको पो दिनदिनै सिगान आउँछ र मेरो त आउन्न नि म्या कुरा। अनि रुगा लाग्नु परेन सिगान न, खै कहाँ खै कहाँ खै कहाँ खै कहाँ खै कहाँ।
तिमीलाई अम्लाले रुगा लाग्नु पर्दो रहेछ, नाकले कोटाएर अम्लाले कोटाएर आउँछ त।
अनि केले कोट्याउँछ म्या कुरा? सिगान भएपछि त आफै झरिहाल्छ।
पहिला पहिला हो क्या यस्तरी कोट्याउँदा बच्चाहरूमा यसरी कोट्याउँदा ऊ आउने गरेर यहाँ जाने, आजकल जान्न नि, खपक्कै तलै झर्ने।
खोइ सिगान
एनिवे सबजना ट्याप ट्याप गर्नु त गाइजहरू यार, सबजना ट्याप ट्याप गर्नु होला। 700 जनाले हेरिरहनु भएको छ
गाई सबले डबल ट्याप गरिदिन्न।
यहाँ। यहाँ सुन्नुहोस्,
160 जनाको त टेप टेप त यति पनि आइछैन भाइ, उता त्यत्रो लेखेन गर।
कतिजना हुनुहुन्छ अरे उता हेर्ने हाम्रो दर्शकहरू कतिजना हुनुहुन्छ,
हाम्रामा यति हम के गर्नुहुन्छ? हाम्रामा 45 जना हम।
कतिजना भन्नु न त, कति?
160 जनाको टेप टेप हेर्नु न।
एनिवे सम्पूर्णलाई ह्याप्पी दीपावली। अनि मेरो 736 जना हुनुहुन्छ, लगभग लगभग हाम्रो 800 850 जनाले हेरिरहनु भएको छ है।
ए भनेपछि ठिकै हो यतिको ट्याप ट्याप।
यहाँ सुन्नु न, 850 जनाले हेरिरहनु भएको छ, सबैजनालाई बिग रेस्पेक्ट। तर मैले बोलेको छु, मलाई हेरेको छैन क्या। तपाईँले बोल्नु भएको छ,
अनि के दाउरो हेरेर बस्ने, के दाउरो हेरेर बस्ने म्या कुरा? अनि जम्मै यति लम्बर आइछ यहाँ देखिन्न।
तपाईँ बोले पनि तपाईँलाई हेरेको छैन।
अँ मलाई थाहा छ, उता भोलि हेर्दै अनि यतातिर लाइभ खोलेको छु मैले।
म आफैले हेरेको छैन, आँखा त त्यहीँ जान्छ।
ए आफैले आफैले हानेर यत्रो गालो सुन्नाएर एकातिरको भोलि ड्युटी जाँदाखेरि के भयो?
अब मलाई कराउने मान्छे कोही छैन, आफै कराउने, आफै राजा, आफै मन्त्री, हजुर हजुर भन्ने पनि आफै हौ भन्ने पनि तँ भन्ने पनि म आफै हो।
आइसु गइसु भन्यो भने आफै आइसु गइसु।
आइसो गइसो त भनिन, बाथरुम जानलाई के को आइसो गइसो हो र? ड्युटी जानलाई पीडा लाग्छ, बाथरुम अब रहरले जाने
बाथरुम त अब जान पनि एकछिनमा जानै पर्छ, आइसु गइसु भने नि नभने नि।
भनेर भनिदिनु। म एउटा हातले टाइपिङ गर्दैछु है छु सत्य भन्नु, अर्को हात चाहिँ रामकृष्ण पौडेलको।
अर्को हात चाहिँ मुङ खान लगायो होला नि म्या कुराले भात खाँदै।
राम भनेको भगवान हो, कृष्ण पनि भगवान हो। दुइटै भगवान भएर पनि तपाईँले एउटै मात्र किन युज गरिरहेको छ? दुइटै युज गरे होला, कहाँ गर्नु भएको छ अर्को? कुनै कुनै सानतिना कुराहरूलाई हेरेर पनि चित्त बुझाउनु पर्छ। आमा हो,
1000 नम्बर ल्याउन सकेको छैनन्, जम्मा 500 नम्बर लेखन्।
पर्दैन क्या। फेरि एकचोटि हेरेरै जान्छु। स्क्वायर हो। अब जानु पर्यो।
यिनले पा देखान्।
हजुर
पदुवा पदुवा केटो कस्तो मिठाई मिठो भयो के फेरि मिठाई यस्तो मिठो हुन्छ केटकेटी अनि त्यहाँबाट।
बोल्दिनँ भन्छु, बोल्नै पर्ने बाध्यता बनाउनु।
त्यही पनि यसो सोचेर यसो दिमाग लाएर भन्नु न, हेर यहाँ हुन्छ भनेर। छ त
तिम्रो कहाँ छ?
मेरो त उस कहाँ रे मन यहाँ छ।
तिम्रो कहाँ छ? खै खोलेर देखाउनु त। मेरो त कुदिरहेको हुन्छु क्या, मेरो मन त कहाँ कुदिरहेको हुन्छ।
मैले खोले अन्त म्या कुरा, मैले खोले अन्त म्या कुरा टिकटक डराएर भोलिदेखि त नेपालमै बन्द हुन्छ त्यस्तो खतरा।
त्यतिसम्म फुर्ती पनि नगर्नु, त्योभन्दा ठुल्ठुलो मन पनि देखेँ हामीले।
ए म झुट बोलेको जस्तो लाग्यो।
हजुरको भन्दा धेरै ठुल्ठुलो मन पनि हेरे हो, त्यतिसम्म फुर्ती चाहिँ नलाउँदा हुन्छ है। मन हेर्नलाई मैले
ए मेरो जति मन ठुलो त कसैको छैन होला, कसैको म्या कुरा। मेरो मन त्यति ठुलो हो, फराकिलो मन छ। त्यो जरि ए गरेको त रुन्चे मन होइन के।
अहिले मैले सनायालाई जोइन गर्छु अनि
सनिया भनेको को? सनिया भन्ने को?
तिम्रो ज्यान जस्तो त उसको एउटै मन छ, ए मुटु एउटै मुटु, दुइटामा त
एउटै मुटु त हुन्छ म्या कुरा, दुईटा मुटु कसको हुन्छ यार?
ए एउटै पो हुन्छ, देख्न त दुइटै,
अनि तपाईँको मुटु दुईटा हुन्छ, अनि तपाईँको मुटु दुईटा हुन्छ।
हाम्रो त दुइटै हुन्छ,
केलाई जोड्नु होला भन्नु? प्लस पोइन्ट केमा भयो म्या कुरा? मैले त एउटा मात्रै मुटु पढेको थिएँ यार।
एउटा मात्रै हुन्छ र? होइन दुइटै हुन्छ, दुइटै हुन्छ। म त दुइटै
म्या कुरा तिमीहरूको दुईटा केटीको दुईटा, केटाको दुईटा अनि केटीको एउटा कसरी भयो?
चेक गर्नु त तिम्रो त एउटा पनि छैन होला मुटु।
दुईटा कहाँबाट हुन्छ नि यार?
ल यहाँबाट यो धेरै कुरा भयो भने आज भाइटिकाको दिन यस्तो बोल्नुहुन्न, जानु सुत्नु।
हामी परदेशीहरूलाई यही रमाइलो लाग्छ लाग्न चाहिँ, खासमा यो राम्रो होइन। म डक्टर होइन के, कसको मुटु कतिवटा छ, कसको किडनी कति छ, कसको कत्रो छ, कसको के।
थोतेको जो रहेछ जे हुनु।
हजुर फेरि भन्नु न,
के होइन,
बोल्यो भने सबैलाई सुन्ने गरेर बोल्नुपर्छ क्या।
सुन्ने गरी त बोलेको थिएँ, अनि नसुनेपछि मेरो के लाग्यो र?
फेरि भन्नु न, नसुनेपछि हजुर त भनेको छु त।
तपाईँको दुईटा कसले बनाइदियो?
जन्मिँदै थियो त हौ भगवान्।
रन्जी welcome.
हाम्रो मुटु त भगवान्ले जन्मिँदै बनाएको, तिम्रो चाहिँ बरु कसले बनाइदियो त्यत्रो त्यत्रो मुटु?
के छ?
क्वेसन अब यहाँबाट आउँछ।
जन्मिँदै थियो म्या कुरा, मेरो पनि जन्मिने बित्तिकै थियो म्या कुरा।
थिएन थिएन, अस्ति भर्खरदेखि देखिरह
जन्मी पेटा आउँदा थियो, पेटा आउँदा थियो म्या कुरा, पेटा आउँदा थियो।
थिएन,
ए थियो म्या कुरा, नभए ए
यसरी देख्ने गरेर नभन्नु, थिएन।
त्यसो भए म मुटु बिना बाहिर फित्लिकै आएँ म्या कुरा।